Hello, welcome back to my YouTube channel. फेरि अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ म आएको छु जापानको खेतबारीतिर। रुममा बस्दा बस्दा चाहिँ एकदमै बोरिङ भयो र रुममा सुतिरहँदाखेरि चाहिँ झन् बिरामी जस्तो अवस्था भयो। त्यही भएर आज अलिअलि घाम भए पनि बाहिरतिर निस्केको छु र अहिले म पुगेको छु बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ यता नजिकै रहेको खेतमा। जापानको खेतहरू चाहिँ यस्तो रहेको छ। यहाँ धान यस्तो भएको छ यति बेला। त्यसपछि यहाँ मकै, यतातिर मकैहरू पनि धान जमरा लागेर फलिसकेको अवस्था छ र यहाँतिर चाहिँ खेतको अवस्था यस्तो छ। ल, धान मस्तले पानी जमेको छ। कहाँबाट ल्याएको होला यो पानी चाहिँ कोनि? यहाँ पानी पनि देखिँदैन तर मस्तले जमेको छ। ल, हेर्न सक्नुहुन्छ तपाईँहरूले, जापानको यो खेतबारी चाहिँ यस्तो रहेको छ। यता मेन रोड रहेको छ, मेन भन्दा यो शाखा रोड हो। यताबाट अगाडि गएपछि मेन रोड पुगिन्छ र यता अगाडि यहाँ फ्यामिली मार्ट रहेको छ, 7-Eleven। र म चाहिँ आज एक्लै यसरी नै साइकलमा हिँडिरहेको छु। हेरौँ कता कता पुगिन्छ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म आज यहाँ जापानको गाउँहरूमा अनि खेतहरूमा के कस्तो हुन्छ सबै कुरो देखाउने छु। भिडियोमा अन्तिमसम्म रहनुहोला। ल, यति बेला चाहिँ म कहाँनिर आइपुगेको छु भन्दा लगभग बिच बाटोतिर आइपुगेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यो एरिया चाहिँ अलिकता शान्त, घरहरू कम भएको र एकदमै जङ्गल जस्तो एरिया देख्न सक्नुहुन्छ यसरी नै। ल, पुरा यो चाहिँ जङ्गलै जङ्गल, जङ्गल पनि के भन्नु, पुरै झाडी झाडी भएको छ यस्तो। पुरै यो झाडी झाडी यस्तो के को झाडी हो, लहर लहर जस्तो छ पुरै। र ऊ परतिर चाहिँ कन्स्ट्रक्सन केही स्विमिङ पुल जस्तो देखिँदो रहेछ, तर त्यहाँ केही भवन निर्माण जस्तो नि छ। त्यसपछि उता उतातिर हाइवे जस्तो छ। त्यसपछि यतातिर चाहिँ पुरै बाँस घाडी जस्तो, त्यसपछि यो भित्र ब्रिज छ, यस्तो छ। ल, यो चाहिँ रोड भइगयो। अनि म चाहिँ अहिले यहाँतिर पुगेको छु। यो पुल छ। अब चाहिँ म यो पुल कटेर मुनिबाट फेरि युटर्न लिएर एउटा आसियन के पार्कतिरको मैले म्याप हानेको छु र त्यहाँनिर पुग्नेछु। र यस्तो रहेको छ यहाँको चाहिँ। ल, यति बेला चाहिँ म यहाँ आइपुगेको छु र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खोला कति सङ्लो छ। यो ठ्याक्क बिच हाइवे हुँदै, यो बिच सहर हुँदै यसरी नै बगेको खोला छ। यो चाहिँ एकदमै सङ्लो, एकदमै सङ्लो बगेको छ। एउटा कागजको टुक्रा फालेको पनि देखिँदैन। एकदमै सङ्लो, कति सफा, ढलसल केही मिसाएको पनि छैन। र यता फुटबल ग्राउन्ड रहेछ। र म जानुपर्ने चाहिँ सायद यता एरियामा होला, यहाँतिर होला। यो म्यापले यता लान्छ जस्तो छ। यता एरियामा एकदम हरियाली, ऊ परको त्यो हरियाली भएकोनिर जानु पर्ला जस्तो छ। र यसरी नै म हिँडिरहेको छु। यहाँतिर बाँसहरू पनि, बाँसहरूको छ, तर कति सानो खालको बाँस छ यहाँतिर चाहिँ। यतातिर झ्याम्म परेको रुख छ। अनि ऊ त्यहाँ एउटा ट्रेन हिँड्ने पुल होला सायद, त्यो रोड के अरे ट्रेन हिँड्ने पुल हो के अरे। अनि यसरी नै ल म यता आइपुगेको छु। अब यहाँबाट करिब 5-7 मिनटमा म त्यहाँको एरियामा पुग्छु, त्यो पार्कनिरको एरियामा। त्यसपछि त्यहाँको रमाइलो दृश्यहरू देखाउने छु। यो पुल त हल्लिरहेको छ त, लिङ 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 गरेर। यस्तो छ यहाँ पुल पनि यसरी बनाएको छ। यहाँबाट चाहिँ मान्छे हिँड्ने, साइकल हिँड्ने लेन र यता चाहिँ गाडी हिँड्ने लेन, दुईटा छुट्टै छुट्टै बनाएको छ यसरी नै। अनि म चाहिँ अहिले यो लेनबाट यहाँ साइकलमा हिँडिरहेको छु र यता चाहिँ गाडी हिँड्छ। गाडी हिँड्दाखेरि चाहिँ लिङ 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 हल्लिँदो रहेछ। एकदम हावा चलेको छ, सरर पारेर एकदम शीतल महसुस भएको छ। घाम पनि खासै लागेको छैन आज र आजको यात्रा चाहिँ रमाइलो होला जस्तो छ। हेरौँ, भिडियोलाई अन्तिमसम्म हेर्दै जाउँ, के कस्तो रमाइलो भयो, के कति रमाइलो भयो, के कुराहरू नयाँ कुराहरू देखियो देखाउने छु। अब यहाँनिर पुगेपछि चाहिँ मलाई काठमाडौँको मूलपानीतिर जस्तो याद आयो कि, किनभने यतापट्टितिर खोला, यतातिर चाहिँ टनेलहरू पनि लगाएको छ, यहाँतिर टनेलहरू छ। त्यसपछि यहाँतिर झाडी जस्तो पनि छ, अलिकता खाली जमिन। त्यसपछि यहाँतिर धानहरू रोपिएको छ यसरी नै हरियाली। त्यसपछि उतातिर चाहिँ घरहरू छ क्या, त्यो रोडको ठ्याक्कै साइडतिर चाहिँ उता घर जस्तो, मूलपानीबाट यता भक्तपुर राधे राधे निस्किने जस्तो चट्ट बाटो उता छुट्याएको छ यता साइडबाट। यताबाट उता घरै घर हुँदै उता मेन बाटो निस्किने। त्यसपछि यतातिर चाहिँ खेती गर्ने ठाउँहरू, यतातिर टनेला, उतातिर पनि टनेला, अनि यतातिर खोलाहरू जस्तो गर्दाखेरि चाहिँ ठ्याक्कै यो नेपालको जस्तै देखिने ठाउँ के। घरहरू त्यस्तै नभए पनि तर हेर्दाखेरि चाहिँ अलिकता यस्तै यस्तै देखिँदो रहेछ। त्यही भएर एकदम शान्त ठाउँ, कति आनन्दमय ठाउँमा यसरी नै खेतीपाती गरिएको रहेछ। आज यही कुराहरूलाई देखाउने छु। हेट, यो म्यापको भर गरेर आएको त कता कता पुऱ्याइयो पुऱ्याइयो। यतातिर जङ्गलतिर पो झन् अगाडि मुभ मुभ भनेर देखाएर मर्छ। यता जङ्गलभित्र पुगेर आयो, म त यो भित्र गएको, फेरि डर डर लाग्यो, त्यहाँबाट फर्केर आयो। किराहरू मात्रै कराएको छ यहाँ च्यार पारेर। यतातिर च्यानै च्यान छ फेरि, ऊ त्यतातिर पनि च्यानै च्यान छ। यहाँतिर घर छ। अब कता चाहिँ जाने, म्यापले त उल्टो उल्टो देखायो हो कि। यहाँतिर पुग्यो, कोही मान्छे पनि हिँडेको देख्दैन। यहाँतिर यसरी झार काट्ने चाहिँ यसरी काट्दो रहेछ फेरि, हो स्वाट्टै पारेर। यहाँतिरको घाँस यति पलाएको छ। यो सायद घाँस काटेको हो कि के हो कुनि, घाँस हाल्नको लागि, गाईबस्तुलाई हाल्नको लागि हो कि। यहाँनिर चाहिँ पुरै यस्तो छ। अब यतातिर घर छ, उता उता देखाउँछ मलाई त म्यापले त, त्यता जान्न। अब यताबाट युटर्न भएर म फेरि उताबाट यता फर्केर आएर यहाँ पुग्छु। यहाँ पुगेर पनि stop and U-turn and right भन्छ, फेरि त्यहीँ गएर त्यहाँबाट दाहिने लिए भन्छ। कता जानु त अब यहाँबाट? आउनु त नजिक नजिक आइपुग्यो। साई उताबाट ऊ परबाट हेर्दाखेरि पनि यतातिर देखाइरहेको थियो क्या र। यो झारी कटेर उतापट्टि हो जस्तो छ, तर यो पछाडि पछाडिबाट जानु पर्ला जस्तो छ। अब यस्तो ठाउँमा आइपुगेको छ, कता हो कता हो के। फाइनल्ली म्यापले झुक्क्याइ झुक्क्याइ भए पनि जताबाट भए पनि घुमाइ घुमाइकन यस्तो राम्रो ठाउँमा चाहिँ पुऱ्याइयो साथी हो। ल म आइपुगेको छु। के पार्क थियो, आसियन के पार्क थियो के अरे, आइना सिन्सुई पार्क, आइनाइ सिन्सुई पार्कमा आइपुगेको छु। र म अब मैले साइकल यहाँ राखेको छु, राख्नु मिल्छ कि मिल्दैन थाहा छैन, सबैले गाडीहरू यहीँ राख्दो रहेछ, त्यही भएर ल यस्तो छ, यस्तो वरिपरि जङ्गलको बिचमा छ। त्यही भएर म अघि पुगेको चाहिँ ऊ त्यो परको त्यो पुलको फेदतिर हो कि, त्यहाँबाट दाहिने दाहिने जानु भन्दै थियो। आफूलाई चाहिँ डर लाग्यो, त्यहाँ एकदमै चराहरू मात्रै के भन्छ ऊ मात्रै कराएको थियो। र यसरी नै यहाँ साइकल राख्नु मिल्छ कि मिल्दैन, तर मैले राखेँ। यहाँतिर गाडीहरू चाहिँ यसरी राख्दो रहेछ। अब यस्तो जङ्गलै जङ्गल छ वरिपरि, र ऊ पर चाहिँ अग्लो भवन रहेछ, के हो कुनै त्यो चाहिँ। अब यस्तो एकदम शान्त रमणीय ठाउँमा आइपुगेको छु म अहिले यति बेला। र एकदमै यहाँ हेर्दाखेरि शान्त ठाउँ, एकदमै खुल्ला ठाउँमा आइपुगेको छु यसरी नै। यहाँ अब कोही मान्छेहरू यसरी सुतिरहेको पनि छ। आज घाम खासै लागेको छैन, त्यसैले पनि होला। ल एकदमै आनन्द यात्रा, टिकटकहरू बनाउनका लागि, भिडियो बनाउनका लागि चाहिँ एकदमै आनन्द ठाउँ रहेछ यहाँ। र यति बेला यो मान्छेहरू पनि एकदमै कमै छ। आज फ्राइडे हो, तर पनि आज फ्राइडे वर्किङ डे भएर पनि यहाँ मान्छेहरू कमै होला। यसरी नै यता पछाडि पछाडि घर वरिपरि चाहिँ फेरि जङ्गलले घेरिएको रहेछ कि, त्यही भएर पनि यहाँ आउनको लागि चाहिँ म अलि झुकिएको जस्तो भयो। एकदमै आँखाले भ्याइ नसक्ने एकदम ठुलो एरिया छ यसरी नै, एकदमै ठुलो एरियामा फैलिएको छ यो। यसरी नै एकदमै शान्त ठाउँ, जाडो महिनामा हो भने एकदम घाम तापेर बस्ने ठाउँ र गर्मी महिनामा पनि यसरी नै आउन सकिँदो रहेछ। यहाँ सायद डुल्ने ठाउँ, मान्छेहरू बिहान बिहान वर्कआउट गर्ने ठाउँ भनौँ न, जगिङ सगिङ गर्ने ठाउँ पनि होला। र यसरी नै यहाँतिर चाहिँ के बनाउँदै लागेको जस्तो रहेछ, त्यहाँ पनि जान्छु म। ल यस्तो ठुलो फराकिलो ठाउँ छ, लगभग एयरपोर्ट जस्तो एरिया छ। त्यहाँदेखि यतादेखि यता परसम्म आँखाले भ्याइ नसक्नु जताततै दुबो लगाएको छ यसरी नै। यसरी नै दुबो लगाएको भएर पनि अनि आनन्दमय यसरी नै कटिङ गरिएको छ। र आज यसरी नै म घुम्न आएको छु। कति रुमबाट साइकलमा आउँदा 17 मिनट देखाएको थियो क्यार, तर अलिकता म्यापले मलाई, म आफै अल्मलिएँ भनौँ न, म्यापले त अब देखाएको थियो होला, तर म जानलाई अप्ठ्यारो माने, किनभने त्यहाँ अब म्यापले चाहिँ अगाडि जानु भनिरहेको थियो, म चाहिँ फेरि अगाडि एकदम डर लाग्ने जस्तो झ्याम्म दुईतिरबाट बाँस लागेको र अनि बिचमा चाहिँ फेरि सानो बाटो थियो, फेरि होइन फेरि अबले त्यहाँ अब नदेखेको ठाउँ त के जङ्गली जनावरहरू होला, सर्पहरू होला, यस्तो गर्मी भनेर म गइएन आइएन।
ए यहाँ गजब ठाउँ रहेछ ल। यहाँ त साइकल त भित्रै ल्याउनु मिल्ने रहेछ नि यसरी नै। यहाँ साइकलको एरिया रहेछ यसरी नै चट्ट आनन्दमय। यता हेऱ्यो यतै यहाँ काठको पुल छ है ट्याक्क। यहाँतिर पुरै फडानी भइरहेको छ। यो धेरै लामो लामो भएको होला। यस्तो ढोँडे घाँस भन्छ क्या नेपालमा चाहिँ, के भन्छ त्यो यहाँतिर चाहिँ कुन त्यो बढेको भएर सट्ट काटिएको छ। ए साइकल त भित्र ल्याउनु मिल्दछ नि। ए यहाँ त झन् ठुलो एरिया रहेछ यता त ल। ए वारिपारी यो बिचमा खोलाले कटेको भएर मात्रै रहेछ, नत्र मैले साइकल ऊ त्यहाँ राखेर आएको छु, अहिले लिन जानु पर्ला। यसरी न यहाँतिर आनन्दमय चिलमा मस्तले बस्न हुने ठाउँ रहेछ ल। के अब जताततै दुबईतिर राम्रो हरियो हराभरा छ, आनन्दको वरिपरि शान्त वातावरण, चराचुरुङ्गी कराएको मात्र सुनिन्छ क्या र। ल यस्तो ठाउँमा चाहिँ आएको छु म। यो अब साउन भदौको महिना पनि भयो, त्यही भएर पनि पानी पर्ने सिजन भएर पनि त्यो हरियाली भएको होला घाँस सास। तर पनि यहाँको एकदम व्यवस्थित तरिकाले कटिङ गरेको हुन्छ। कटिङ गरेको भएर पनि अझ राम्रो सुन्दर देखिन्छ कि हाम्रोतिर चाहिँ जस्तो जस्तो फेरिन्छ। ल यहाँ मसिनो फुलहरू पनि फुलेको छ है। ल ए ससाना फुलहरू फुलेको छ। क्रिकेट ग्राउन्ड जस्तो, फुटबल ग्राउन्ड जस्तो छ कि यति ठुलो फराकिलो। त्यहाँदेखि म आएको चाहिँ खास यता साइडदेखि होला, यताबाट हुँदै यस्तो हुँदै अनि ऊ त्यो पुलको फेदनिरदेखि यता यता हुँदै यहाँनिर आइपुगेको हो। र अब यहाँ आनन्दले बसिन्छ। यहाँ पनि घाँस काट्नलाई आइसकेको जस्तो छ। यो ड्याम के ड्याम्पार हो कि यो लामखुट्टे भगवान्लाई लामखुट्टेको उसो हो, लामखुट्टे मार्ने हो कि क्या हो। ल यस्तो छ आजको ठाउँमा चाहिँ। आजको घुमघाम चाहिँ एकदम रमाइलो हुने देखिन्छ। अब म साइकल लिएर आउँछु परबाट, साइकल लिएर यस्तो घुम्छु। अहो घाम टन्टालापुर लाग्यो साथी हो, घाम टन्टालापुर लाग्यो। अब यतातिर हेरियो, यतातिरको अवस्था राम्रो छ। यसरी नै रुखहरू छ शीतल खालको। यसरी नै यहाँ आनन्दले रुखको फेदमा बसेर शीतलता पनि लिन सक्नुहुन्छ। यसरी नै मान्छेहरू भित्रभित्र साइक्लिङ गरिरहेको छ। त्यही भएर म पनि अब त्यहाँबाट साइकल लिएर आउँछु। अनि साइकल लिएर आएर उतातिर परतिर जान्छु, त्यहाँबाट उता। अनि यहाँबाट उता गएपछि ऊ परसम्म पुग्छु। कस्तो देखिँदो रहेछ त्यहाँतिरको भ्यूहरू, के रहेछ त्यहाँतिर सबै देखाउने छु। एक्लै छु, साथी भए चाहिँ यहाँ साथीले टिकटक साथी साथी मिलेर टिकटक बनाउनु चाहिँ एकदम राम्रो हुन्थ्यो। अब अलिकति टिकटक बनाउने माहौल चाहिँ अलिकति साथी हुँदा अझ राम्रो हुन्थ्यो। तैपनि रुममा बस्नुभन्दा यसरी न छुट्टीको समयमा यसरी न नजिकको ठाउँमा यसरी घुम्दाखेरि चाहिँ एकदमै माइन्ड फ्रेस भएको जस्तो, नौलो ठाउँ देखिएको जस्तो, अनि नयाँ अनुभव, नयाँ ठाउँ यसरी न घुम्दाखेरि चाहिँ एकदम माइन्ड फ्रेस भएको जस्तो महसुस हुन्छ मलाई चाहिँ। अब सबैले त्यस्तो हुन्छ भन्ने छैन। अब यसरी न कहाँसम्म पुगिन्छ हेरौँ। आनन्द छ, वरिपरि यस्तो छ, यता खुल्ला ठाउँ छ। अनि यहाँ म यसरी हिँडिरहेको छु। यहाँ ठुला ठुला रुखहरू पनि छन्। त्यतातिर बिचमा के हो कुनै यो, अनि त्यो त वासरुम होला सायद, त्यो वासरुम होला। र यसरी न कटिङ गरिएको छ। र यस्तो गरिकन यहाँ काठको पुल छ, माथि चाहिँ काठ छ, तल चाहिँ फलाम छ। ल हेर्नुहोस्, यहाँतिर चटचट काटेर यहाँ एकदमै सफा बनाएको छ। अनि एकदमै रमाइलो। यहाँ साइक्लिङ गर्ने मान्छेहरू प्रायः आउँदो रहेछन्। ऊ परतिरपट्टि नै आउँदैछ ऊ। यहाँबाट टक्क हरियाली जति हेरे पनि हेरिरहँ जस्तो हरियाली जताततै। र यति स्पिडमा हिँडेको छ मान्छे, फेरि कहाँ पुगौँ भने हो। र यसरी नै आज म साइक्लिङ गरिरहेको छु यहाँ। यो चाहिँ साकुराको रुख हो। यो पछि ठुलो भएपछि के भन्छ, यो पछि फुल्ने टाइममा एकदम मस्तले फुल्छ। ल यस्तो छ, म त्यहाँदेखि आएको, ल यहाँ पुगेको छु। यसरी मान्छेहरू बसिरहेका छन्। टक्क साइकल हिँड्ने लेन बनाएको छ, ठुलो गाडी चाहिँ छिर्न पाउँदैन क्यारे, त्यही सरसफाइको गाडी मात्रै गर्नु मिल्दो रहेछ क्यारे। यसरी न ठुलो गाडी नछिर्नको लागि चाहिँ यहाँ बनाएको छ कि टक्क गाडी छिर्न नहुने बनाएको छ, साइकल मात्रै छिर्न सकिने। र यसरी नै यहाँबाट अझ यो फुल फुल्ने सिजनतिर त एकदमै रमाइलो हुन्छ होला। प्राय छुट्टीमा अलिकता फुर्सद मिल्यो भने चाहिँ साथीहरूसँग आउँदाखेरि चाहिँ अझ रमाइलो हुने ठाउँ रहेछ क्या यहाँतिर। शान्त वातावरण, हरियाली, हरियाली मन पराउने मान्छेहरूको लागि हरियाली, अलि शान्त ठाउँ मन पराउने, प्राकृतिकसँग अलि रम्ने मान्छेहरू चाहिँ यो एरियातिर आउँदाखेरि, यो एरिया भन्दा यो पार्कमा आउँदाखेरि, हुन त अब यता यहाँको जता पनि पार्कहरू एकदमै हरियाली, रुख बोट बिरुवालाई एकदमै संरक्षण गरेको हुन्छ, तैपनि यो अलिकता पृथक छ, किनभने यहाँ हरियाली सँगसँगै एकदमै खुल्ला अनि शान्त ठाउँहरू पनि छ। यसरी चाहिँ साइक्लिङ गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। यहाँबाट उता कतासम्म पुग्छ हेरौँ, त्यसपछि फेरि फर्केर आउँला नत्र। यहाँबाट माथि भेन्डिङ मेसिन भेटिन्छ कि, भेन्डिङ मेसिनमा पुग्यो भने चाहिँ पानी निकालेर खानु पर्ला। एकदमै कप कप जस्तो भयो, हेरौँ। उतादेखि आइयो, कहाँ पुग्यो पुग्यो। यहाँतिर साकुराको रुख टन्नै रहेछ, झन् हेर झन् रमाइलो, झन् हेर झन् रमाइलो, शान्त एकदम आनन्द हरियाली वातावरण रहेछ। यहाँबाट अब अगाडि जाउँ, कहाँसम्म पुगिन्छ। अब झन् अगाडि हिँड्यो झन् राम्रो ठाउँ देखिन्छ क्या र। यसरी नै आनन्दमय वातावरणमा हिँडिरहेको छु हिँड्न चाहिँ, तर पुग्ने चाहिँ कता हो फेरि, खाओगै पार्कतिर पुग्यो कि कता पुग्यो थाहा छैन। तर साइकलमा मस्तले यसरी हिँड्न चाहिँ आनन्द भएको छ। ए टक्क साकुराको फुल फेरि शीतल छ क्या एकदम, घाम लागेको भए पनि टक्क यो साकुरा दुईतिरै यसरी नै रुखहरू छ। अनि मस्तले फेरि बाटो यस्तो राम्रो छ, सरर परेको, अनि त्यो भएर पनि झन् हिँड्यो झन् आनन्द लागिन्छ क्या र। वरिपरि हरियाली नजारा देखिन्छ। यो खाओगै पार्कतिर पुगिसक्यो जस्तो पार्क त पुग्न चाहिँ अब फर्केर जानु चाहिँ निकै टाइम लाग्ने होला। ल हेर्नु यस्तो छ है आजको दिन चाहिँ साइक्लिङमै, आजको दिन चाहिँ यसरी साइक्लिङ गरेर रमाइलो तरिकाले बित्ने भयो बित्न चाहिँ। तर थाक्नु चाहिँ थाकिने होला क्या, निकै हिँड्यो। अब यहाँ भेन्डिङ मेसिन रहेछ, अब त्यहाँ पानी निकालेर खानु पर्ला। अब ल यहाँबाट ल अब यहाँ जानुपर्ने हुन्छ, त्यो भेन्डिङ मेसिनमा गएर केही खानु पर्ला, त्यहाँबाट फेरि आएर यहाँबाट चढ्नुपर्ने हुन्छ। ए यहाँबाट हिँड्छु अहिले कहाँसम्म पुगिँदो रहेछ। अहिले चाहिँ यहाँ भेन्डिङ मेसिनमा धेरै कप कप भयो, साइकललाई यहीँ राख्छु अनि तर यहाँ राख्नु मिल्दैन होला हुन चाहिँ, तर पनि अब निकालेर खानु पर्यो, पिउनु पर्यो। ओहो यहाँ त गजब गजबको रहेछ त। ल के पिउने त, जुस पिउने हो कि पानी पिउने हो कि? पानी पिउँ होला हो, यो पानी पिउँछु म ट्याक्क पारेर। 500को, यो 500को खान्छ कि खाँदैन फेरि। यसरी हाल्यो। अब एउटा यहाँ बटन थिचेपछि यहाँ खुजुरा पैसा आउँछ यसरी न। यो खुजुरा भइगयो, यो खुजुरालाई भित्र राखौँ यसरी न। अनि यहाँ पानीको बोतल त्यो भित्र बसेर खाने ठाउँ रहेछ क्या अरे, तर यहाँ भित्र पनि गजबको ठाउँ रहेछ खै, कहाँ गएर खाने हो। तर यो माथि आनन्दले साइकलमा बसेर पिउँला। तर बोतल चाहिँ अहिले फाल्नको लागि फेरि यतै आउनुपर्ने छ। यो 180 रुपियाँको पानी, यो चाहिँ ग्लुकोज मिसिएको हुन्छ, स्पोर्ट्स ड्रिङ्क जस्तो हो। अब यहाँ पिउँला अनि टक्क पारेर यहीँ फेरि उसमा राखेर, यहाँ टोकरीमा राखेर हिँडौँला। अब यो ड्रिङ्क्स पनि पियो, पानी पनि अलिकति शान्त भइयो, आनन्द। अब चाहिँ यहाँबाट अगाडि जान्छु, अलिकति अगाडि गएपछि म्याप हेरेर त्यहाँबाट घरतिर जानुपर्छ होला। आजको भिडियो चाहिँ यस्तै भयो। के कस्तो भयो आफ्नो प्रतिक्रिया दिनुहोला। र आज रमाइलो महसुस गरेको छु आज मैले चाहिँ, किनभने रुममा बस्दा एकदमै झ्याउ हुन्थ्यो, तर आज यता आउँदाखेरि चाहिँ एकदम फ्रेस भएको जस्तो महसुस भएको छ। अब यहाँबाट अगाडि जान्छु अनि कहाँसम्म पुगिन्छ त्यहाँबाट चाहिँ फेरि म्याप हेरेर रुममा फर्किनु पर्ने हुन्छ। यो तराईको फाँट जस्तो छ यतातिर सर्लक्क परेको। यहाँ पिँडालु खेतीहरू एकदमै ड्याङ ड्याङ बनाएर लगाएको छ यहाँ पिँडालु। उतापट्टि चाहिँ धान छ यसरी नै, यहाँ धान, यहाँ पिँडालु। अनि यतातिर चाहिँ पुरै टनेला छ, यो भित्र के के रोपेको छ फलफुलहरू। यसरी नै पुरै फाँट छ यहाँतिर चाहिँ पुरै। अनि बिचमा रोड छ यसरी नै। अनि यतातिरबाट पनि उता जाने रोड छ। टक्क बिचमा चाहिँ यहाँ कृषि फार्महरू रहेको छ। उतातिर चाहिँ गाईको गोठ पनि देखिएको थियो है मैले। अनि यतातिर चाहिँ पुरै यहाँ चाहिँ कति ठुलो एरियामा पिँडालु लगाएको छ यसरी नै। यतातिर अब यो रोड भएको, उतातिर अब यो के के को छ पनि त्यो भित्रतिर यसरी नै टक्क लगाएको छ। यहाँको कृषि प्रणाली, जापानको कृषि प्रणाली चाहिँ यसरी नै आधुनिक तरिकाबाट यहीँ यसरी बिचबाट कुलो नहर यसरी बगेको छ। टक्क पानी चाहियो भने यहाँबाट उगाएर, अथवा यहाँ ऊ जस्तो पनि बनाएको हुँदो रहेछ कि ड्याम जस्तो, टक्क पारेर उँधो चाबी झार्ने बित्तिकै यहाँ पानी थुनिएर माथि आउने हुँदो रहेछ। टक्क पारेर एकदम हराभरा छ आजभोलि चाहिँ धानको सिजन, त्यही माथि अनि पिँडालु फेरि यसरी कति ठुलो एरियामा लगाएको छ यहाँ। आज म साइक्लिङ गरेर निकै टाढादेखि आइपुगेको छु। थाहा छैन, हुन चाहिँ एउटा पार्क हुँदै आएको थिएँ, तर त्यही पार्कबाट अर्को पार्क अर्को पार्क हुँदै निकै लगभग 3-4 किलोमिटर, लगभग 4 किलोमिटरको दायरामा होला यो पार्क। अहिलेसम्म सकेको छैन। त्यहाँदेखि यता, यतादेखि यता, यता जोडेर यहाँसम्म आएको छु। म यताबाट आएको हो, त्यहाँ कति टाढादेखि आएको हो, तर यहाँसम्म पुग्दा पनि यो पार्क सकिएको छैन। अब म यो यहाँ के फल हो यो, कुनै यस्तो फलेको रहेछ यहाँ, यो के फल हो यो? लप्सी जस्तो देखिन्छ, तर पात चाहिँ लप्सी जस्तो छ, तर लप्सी त होइन यो। यस्तो के फल हो यो फलेको छ। र अहिलेदेखि चाहिँ लगभग म पौने घन्टा जति चाहिँ ननस्टप साइकलमा आएको छु उताबाट, तैपनि यो पार्क सकिँदैन। अब चाहिँ म योभन्दा धेरै टाढा गइयो भने चाहिँ मैले फेरि घर फर्किनको लागि चाहिँ अहिले अलिक गाह्रो हुने अवस्था आउँछ, किनभने यहाँबाट त अझ कति यो आँखाले भ्याइ नसक्नु एरिया छ यो, यो त साइक्लिङ गर्ने एरिया। अब यहाँबाट चाहिँ म लोकेसन ट्र्याक गरेर अब रुमको लोकेसन हानेर म फर्किनेछु। र हेरौँ अब यहाँ चाहिँ जता हेऱ्यो नि त्यस्तै एकदम समतल ठाउँ, शान्त, अलिकता टक्क पार्कै पार्क मात्र छ यतातिर चाहिँ। यतातिर बिचमा खोला छ, अनि यसरी नै पारी पनि पार्क छ, वारी पनि पार्क छ, यहाँतिर घर छ। अब म कति टाढा आइसकेको छु। अब म यहाँबाट लोकेसन हेर्छु र लोकेसन हालेर यहाँबाट घर जान्छु। फेरि आजको भिडियो चाहिँ यति नै हुन्छ र यहाँले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको भिडियो कस्तो लाग्यो यहाँले आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत जनाउन सक्नुहुन्छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.